क्या गाह्रो, बल्ल बल्ल समात्न पर्यो है। उठ्छ नि यो हाँस। उता हेर्देऊ भयो। धन्न यस्तो पानी आउँदा नि फलिरह है। आज चाहिँ अघि मैले हाँस समातेको थियो, अनि हाम्रो बारी हामीले आफूले पालेको हो क्या, बारीको भन्न आयो। अब तरकारी बारीको भन्दा भन्दा हाँस पनि बारीको भन्ने भइसक्यो म त। यो लसुनको पात हालेको, अलिअलि ग्रेभी राखेर बनाएको। अनि यता देखाउनु त एउटा, यो चाहिँ दाल, रातो र कालो मिक्स गरेको दाल हो। अनि यो साग भइहाल्यो, रायोको साग, अर्ग्यानिक सबै कुरा। हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो च्यानलमा।
नमस्ते।
अनि हामी चाहिँ पुरा खाँदैछौँ आज त न्यु इयर पनि है। अनि हामी आज के गर्दैछौँ स्पेसल?
हाँस।
यो हाँसको मासु हाम्रो आफ्नै आफैले पालेको हो, अलिअलि ग्रेभी हालेर बनाएको। अनि त्यो पछि यो दाल भइहाल्यो, मिक्स गरेको दाल। अनि यो अचार, यो चाहिँ एकदम पिरो अचार, यो बनाएको मैले, खुर्सानीको पेस्ट। अनि यो रायोको साग भइहाल्यो, अनि लेमन, अनि प्याज, यो अलिकति सलाद, डल्ले खुर्सानी अघि बारीबाट टिपेको। अब चिसो भइहाल्छ फेरि, अनि त्यो भएर हामी खान सुरु गरिहाल्छौँ। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छौँ। Thank you so much हामीलाई यति धेरै माया गरिदिइरहनु भएको लागि। अब हामी खायौँ है त। ल ओके, यो हाल्ने अलिअलि ग्रेभी हाल्छौ, गाह्रो हुन्छ नि त।
को हाल्छु? हजुर, हुन्छ।
ल यो चाहिँ पिरो छ, चाहिने भने डल्ले खुर्सानी खाऊ है। छिटो छिटो गर्नु पऱ्यो, कस्तो लामो हुन्छ। ओके, अलि हाल्नु न,
पुग्छ, थप्दै खान्छु।
कति खाने मासु मासु मासु। ओके, यो हाल न, त्यो पनि हाल्ने। ओके, रस हाल्छस्? यो हड्डी खानु चाहिँ साइडमा पर, यो यस्तो साइडमा रस। यो चाहिँ अलिक चिल्लो हुँदो रहेछ क्या यो हाँसको चाहिँ, त्यसले एकदम कम हाल्दा पनि। ल राजा, अलि हाल न, रस हाल न,
अलि छ, थोरै।
ट्याङ ट्याङ र टुङ टुङ भइहाल्छ। म त्यो ग्रेभीसँग खान्छु नि, हाल्छु। प्याज हाल, पलाउनु थाल्यो फेरि त। खाइसक्यो? ओके, ल खाना सुरु गऱ्यौँ हामी त। मिठो है? ग्रेभी खाएर हेऱ्यौ क्या त? त्यही यो ग्रेभीसँग मात्रै खाऊ त अलिकता पहिले। ल टिस्यु, सरी, पिरो पिरो। आज चाहिँ नेपाली ढाका टोपी दिवस है, आरसी अङ्कलले सुरु गर्नुभएको हो नि युकेबाट, त्यही भएर उनीहरूले ढाका टोपी लगाएको आज। पापाले लगाइदिएछ है। एकदम मिठो, वाउ, पिरो मिठो। हाल्छस्?
हजुर।
डर नि त यो अचार त, मैले सिसीमा हालेर राखेको छु। बाबा सोसी प्याज खाऊ न
यहीँ छ खाली।
हो।
हजुर।
डल्लै नचाहिने रहेछ, यो पिरो थियो टिपेछु बिर्स्यो। खाऊ न, लेमन खाऊ, लेमन खाऊ, खाऊ। हांसको मासु चाहिँ पकाउन जान्यो भने चाहिँ एकदम मिठो हो क्या वास्तवमा। यसलाई चाहिँ एकदम भुट्नुपर्छ क्या। पिरो अचार
पिरो।
र मासु हाल्यो, त्यो ग्रेभी हाल न बाबु, मासु रोग है
थोरै।
हाल
रुबन।
खाऊ न। लसुनको पात ग्रेभी कागती खाऊ न, लेमन मासु खाँदा खानुपर्छ क्या। कस्तो पिरो मिठो। यो अर्को डाडु ल्याउनु पर्ने रहेछ, गाह्रो भएको छ बस्न।
भात पनि खानु।
ल हाल्ने दाल हाल्ने जस्तो कति धेरै भयो दाल त
कति खानु। ग्रेभी थोरै छ खानु।
नै पुग्यो। कस्तो मिठो भयो है, दामी भएछ। भोक लागिरहेको थियो, जहिले भोक लागिरहेको हुन्छ है। म त अहिले खानलाई अघिदेखि बिहान केही नखाइ बसिरहेको। बल्ल पानी पर्नु अलिक कम भइरहेछ है, 3-4 दिन भयो, 3 दिन भयो बल्ल पानी नआएको। यस्तो राम्रो घाम लागेको थियो हिजो त, आज नि अलिअलि लागेको थियो, अब फेरि बन्द भइहाल्यो। यसो अमिलो कुरा खाँदाखेरि आँखा यस्तो नगरी खान कसले सक्छ? अमिलो भएर मुख नबिगारी
छैन।
सक्दैन। ल खाऊ त,
मोटा।
नहाँस है। ए अमिलो भएन, तिमी सक्छौ? नगरिकन के भन्छ नि एक्सप्रेसन।
छैन।
उसले सक्यो। कस्तो पिरो आएको मैले। मोमोसँग खाने अचार हो क्या यो त है, होइन?
मेरो त सक्यो भात।
Thank you. मेरो इच्छा थोरै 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 भन्नु, म थोरै हालेँ। मिलाउने कस्तो फोहोर थियो, कस्तो कुतु कुतु गऱ्यो कि एकै ठाउँमा खान। त्यसो खै यस्तो गर न, हातको मामु गर न। सिधै
छाला।
एकदम टेस्टी भएको हांसको मासु।
तातो पानी।
त्यो तातो खान्छु म।
रहेछ।
Thank you. ल केही भन्छौ? सब्सक्राइब गरिदिनु भन्ने हो कि? भन न, भन न प्लिज।
गरिदिनुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनु होला।
Thank you भनौँ न त। हजुरहरूले हाम्रो च्यानल हेरिदिनु, भएको लागि हामी एकदम मुरी मुरी धन्यवाद है, एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। र अझै हजुरहरूले अनि त्यो नोटिफिकेसन त्यो बेल पनि टिङ्ग गरिदिनु होला भन्छु होइन, जहिले बिर्सिन्छ। अनि हाम्रो मुकबाङ आजको यो खानेकुरा हाम्रो यो रेसिपी चाहिँ हाँसको छोइला भन्न आयो, हामी हाँसको छोइला बनाइरहने भएर होला है। आजको हाँसको यो ग्रेभीवाला करी अनि यो खाना कस्तो लाग्यो हजुरहरूलाई प्लिज यदि भ्याउनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। Thank you, thank you so much for watching.
Bye.
Bye. जुठो हातले बाई।